यो जेएनजी आन्दोलनको 23-24 गतिको आन्दोलन पछिको यो नेपालैभरिको एउटा इभेन्टको यो आन्दोलन यो सबैलाई थाहै छ। विशेष गरेर मैले चाहिँ अब आज यो इलाका प्रहरी कार्यालय यो चाँडैभन्दा चाँडै यो पुनर्निर्माण पुनः संरचनाहरू निर्माण भएको छ र यो हामीले एउटा सिक्न पर्ने पाठ, यो धेरै कुराहरू सिडिओ साहबबाट धेरै कुराहरू आउँछ कि जस्तो लाग्थ्यो, आएन। तर यो भनिरहनु पर्ने आवश्यक एउटा के छ भने हामीले यो प्रत्येक 10-15 वर्ष 10-15 वर्षमा एउटा इभेन्ट, एउटा ठुल्ठुलो आन्दोलनहरू हुन्छ। यो आन्दोलन चाहिँ इतिहासमै पहिलोचोटि होला। थुप्रै आन्दोलनहरू भए, तर यसरी तोडफोड, भौतिक संरचना भत्काउने, के अरे चाहिँ मान्छे पिट्ने, तपाईँको व्यक्तिको घर फोड्ने, उद्योग व्यवसायको चाहिँ उद्योगहरू भत्काउने, यो चाहिँ आन्दोलनहरू चाहिँ पहिलोचोटि भएको हो। म तपाईँलाई के भन्छु, यो हाम्रो राज्यको सम्पत्ति, व्यक्तिको सम्पत्ति सबै हाम्रै सम्पत्ति हो। यस्तो खालको आन्दोलनहरूलाई चाहिँ हामीले एउटा संस्कार कहाँबाट कुन समाज कतातिर गएको छ भने हामीले विशेष ध्यान दिनुपर्छ। एउटा नगर प्रमुखको हैसियतले यो रत्ननगर जोगाउने जिम्मा मेरो थियो, तर सुरक्षा निकायहरूको पनि सहयोग मलाई चाहिन्थ्यो। तर त्यो दिनको अवस्था हेर्ने हो भने सुरक्षा निकाय नै तपाईँको छ कि छैन यो देशमा एकदम रणबुल्लमा थियो। यो आन्दोलन फेरि आन्दोलन गर्नेले कहिले पनि भविष्य हेरेको हुँदैन। उहाँले के सोच्छ भने अब दिन हाम्रो आजै हो भनेर जताततै तपाईँको एउटा खालको शैलीमा चाहिँ तपाईँको तोडफोडहरू भयो। मलाई लाग्यो त्यतिखेर मैले प्रत्यक्ष धेरै ठाउँका स्थानीय सरकारका प्रमुखहरूको घरहरू चाहिँ तोडफोड भयो, आगो लागि भयो। तर म चाहिँ काहीँ न घरमै बसेर मैले चाहिँ के सोचेँ भने यो आन्दोलन गर्ने हाम्रै यहाँकै चाहिँ युवाहरू हो। हुन त युवा त के भन्ने, मभन्दा जेठो मान्छे पनि आन्दोलनमा आएको थियो। जेएनजीको आन्दोलनको इभेन्ट एउटा थियो, यसमा घुसपेट पनि थियो। मैले सम्पूर्ण यहाँका चाहिँ नागरिक, समाज, सामाजिक व्यक्तित्वहरू सबैलाई म के भन्न चाहन्छु भने हाम्रो संस्कार अझै पनि भन्छु म, संस्कार कता जाँदैछ। पाएको बेला तोड्ने फोड्ने मात्रै हो त, जोड्नु सक्नु पऱ्यो नि। अहिले रत्ननगर नगरपालिकाको लगभग 22 करोड 23 करोड क्षति भएको छ। अस्ति एकजना आमा रुँदै आउनुभयो, मेरो नातिनी विदेश जान लागेको, 65 लाख रुपियाँ पैसा ब्याङ्कमा हालेको छु, तर हामीले अनिवार्य ब्याङ्क ग्यारेन्टी दिनुपर्ने रहेछ। त्यो ब्याङ्क ग्यारेन्टी दिनलाई मालपोत कार्यालय जलेको छ, यहाँका चाहिँ अभिलेखहरू सबै जलेको छ, त्यो ब्याङ्कको बिजी देखाउने ठाउँ छैन, त्यो बच्चाको भविष्य के होला? यस्तो खालको अप्ठ्यारोहरू धेरै आएको छ, धेरैले ब्याङ्कको रिन्यू गर्न पाएको छैन भने के अब यो आन्दोलनले के हामीलाई फाइदै फाइदा भयो होला? आन्दोलन पनि एउटा तरिकाको हुन्छ नि। त्यस्ता खालका आन्दोलनहरूले अब तपाईँ हामीले समाजलाई सही निर्देशन दिन सकेन र सही दिशामा डोराउन सकेन भने यस्तो घटनाहरू पछिले यसले प्राथमिकता पाउँछ। सिडिओ साहब यहीँ हुनुहुन्छ, प्रहरी कार्यालय प्रमुखजी यहीँ हुनुहुन्छ। तपाईँहरूले अबको यो आन्दोलनमा गर्ने चाहिँ आन्दोलनहरूलाई जताभावी जलाउनेहरूलाई कारवाही गर्नुपर्छ। मैले पहिल्यैदेखि भनेको छु, यदि कारवाही गरेन भने भविष्यमा तब हामीले फेरि जसले जे गर्दा पनि हुन्छ भन्ने मनोबल बढिरहेको छ। त्यो कारणले पनि मेरो घर त 5 चोटिसम्म चाहिँ आधी जिएनजीले, अब नक्कली जिएनजी भन्नु पऱ्यो, म त उड्नुपर्छ भन्ने, आधीले हुन्न भन्ने, त्यहीँ झगडा परेर म बाँचेको है। गाउँलेहरू ल्याएर राखेको थिएँ मैले, गाउँलेहरू मैले राखेँ होइन, आफै स्वतन्त्रताले आउनुभयो उहाँहरू। मेयरले केही गरे छैन, मेयरले चाहिँ दुःख गरेर एउटा घर जोडेको छ, ऊ आफ्नै कमाइ गरेर खान्छ, सरकारी गाडी चढेको छैन, गरिबलाई हेरेको छ, विपन्नलाई हेरेको छ। त्यो कारणले पनि मेयरलाई के छुन पाउँदैन भनेर धेरै साथीहरू, राजनीतिक दलका साथीहरू भए, जनप्रतिनिधि साथीहरूको रत्ननगर घर जलेन। त्यो कारणले पनि त्यो मानेमा पनि यहाँका नागरिक चाहिँ सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर आज यो इलाका प्रहरी कार्यालय हाम्रो सुरक्षा निकायको धरोहर प्रमुख जनताको चाहिँ सबैभन्दा पहिला आपद पर्दा सम्झिने कहाँ हो भने त प्रहरीलाई सम्झिने हो। प्रहरीको नारा पनि तपाईँको चाहिँ प्रहरी मेरो के अरे नागरिक मेरो साथी के छ, त्यस्तो खालको एउटा नारा पनि छ। त्यो कारणले प्रहरीप्रति अझै पनि जनताको विश्वास छ। त्यो कारणले पनि यो छिटोभन्दा छिटो सञ्चालनमा आउनुपर्छ। यहाँका अब भर्खरै आउनुभएका नयाँ डिएसपी साहब सुभाष भट्टज्यूले धेरै चाहिँ तपाईँको सम्मान्य गरेर चाँडैभन्दा चाँडै बनाउनलाई विशेष गरेर उद्योग वाणिज्य सङ्घका अध्यक्ष शङ्कर गिरी उहाँहरूको टिमलाई पनि मैले के भनेको छु, तपाईँले सबै जिम्मा लिनुहोस्, कहाँ कहाँ पैसा उठाउनु पर्ने, को कोसँग सहयोग गर्नु माग्नुहोस्। रत्ननगर नगरपालिका नपुगेको सबै कुरो समाधानहरू दिन तयार छ, मैले भनेको थिएँ। र अहिले हामीलाई सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ सिसी क्यामेराको चाहिँ आवश्यकता छ। त्यो सिसी क्यामेरा चाहिँ कता कता जोड्न पर्ने हो, सुरक्षाको निकायको हिसाबले कहाँ कहाँ दिनुपर्ने हो, त्यो सबै मैले नगरपालिकाबाट चाहिँ हामी गर्छौँ भन्ने भनिसकेको छु। र अब यो अवलोकनको प्रक्रिया छ। त्यति भन्दै सम्पूर्ण साथीहरूलाई तपाईँहरूले आफ्नो बालबच्चाहरूलाई सही शिक्षा दीक्षा दिन सक्नु भएन भने यस्ता खालका इभेन्टहरूमा बच्चाहरू जोडिने हो, विचार गर्नुहोस् होला। अहिले क्षणिक यो इभेन्टले चाहिँ जे भयो भयो, यसलाई सम्झेर फेरि दुःख मान्नु पनि आवश्यक पनि छैन।
भत्किएपछि बन्ने हो, भयो सकियो। तर यी खालका इभेन्टहरूको आन्दोलनहरूको यो हेर्ने मोडल हेर्ने हो भने बहुतै दुःख लाग्ने मोडल छ। त्यो कारणले पनि हामीले बेलैमा सोच्न सकेन भने अहिले प्रहलाद सापकोटा यहाँको नगर प्रमुख होला, भोलि अर्को सापकोटा अर्को चाहिँ हरेक थरका चाहिँ आउँछ। यो मेरो मैले मात्रै यहाँ सधैँ बस्ने होइन। त्यो कारणले पनि अहिले यसलाई पेल्न पाए, ठोक्न पाए, हान्न पाए, ठिक पाउन पाए हुन्थ्यो भने जस्तो नसोच्नु होला, पालै पालो घुमफिरी आउँछ। त्यही भएर सही दिशामा एउटा स्थानीय सरकार प्रमुखले लान सक्यो भने भविष्यमा सबैले त्यही अनुसार हिँड्ने बाटोमा हिँड्न सक्यो भने हामी त राम्रो गर्ने हो, हामी सके सहयोग गर्ने, नसके हामी अरूलाई बिगार्दैन। त्यो खालको म व्यक्तिगत मेरो जीवन विचार भन्नुहुन्छ भने, तर नगर प्रमुख हैसियतले हेर्ने हो भने यहाँका जनतालाई थोरै मैले जोडिहालेँ, यहाँका जनतालाई मात्रै होइन, पूर्व चितवनको चाँडै नगरपालिकालाई गरिब विपन्नको हकमा हेर्ने 1000देखि 25,000सम्म उपचार गर्न रत्ननगर बगलार र भरतपुर सरकारी हस्पिटलमा उपचारको लागि रत्ननगर नगरपालिकाले दायित्व लिएको छ। कोही त्यस्ता गरिब विपन्न कोही त्यस्ता खालका चाहिँ उपचार गर्न पाएको छैन भने सुरक्षा निकायका साथीहरूलाई पनि त्यस्ता तत्कालीन पैसा तिर्न नसक्ने अवस्था छ, कार्यालयले खर्च गर्न सक्दैन भने पनि हामी सिफारिस गरेर 1000देखि 25,000सम्म दुईवटा सरकारी हस्पिटलमा हामीले उपचार मेडिकल कोष खडा गरेका छौँ। त्यो भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्कार।
तपाईको आवाज, तपाईकै खबर। नेपाल रफ्तार, खबरको नयाँ रफ्तार।